बोलिदिउ माया यसै गरी भेट कहिले हुन्छ
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णलाई हार्दिक नमस्कार। मेरो नाम राजु सामत। म यति बेला अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 9 मा आएको छु। अर्घा दरबार नजिकै छौँ।
छौ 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 नाच्दै खतरी छौ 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 छौ।
कति वर्ष भयो नि यो सारङ्गी बजाउन लागेको?
बाबु, मैले 12 वर्षदेखि बजाएको हुँ। मेरो 12 वर्षको उमेरदेखि अहिले 59 वर्षको भएँ।
हजुर। आज हाम्रो बिचमा चाहिँ एकजना रणबहादुर बुवासँग हामी भेटघाट गरेका छौँ र उहाँको प्रस्तुति सुनेका छौँ। आदरणीय दर्शक महानुभावहरू, म यति बेला सन्धिखर्क नगरपालिका 9 अर्घामा आएको छु। हाम्रो माझमा हुनुहुन्छ रणबहादुर गन्धर्व कलाकार हुनुहुन्छ। उहाँको हामीले चाहिँ प्रतिभा सुन्नेछौँ। हजुरलाई हार्दिक स्वागत छ।
बधाई बधाई शुभकामना दिन चाहन्छु मैले हाम्रो पत्रकार बाबुहरूलाई।
हजुरको परिचय गरिदिनु है।
मेरो नाम अर्घ सनपा 9 अर्घ पाथ्राबाङ मेरो घर हो। मेरो रणबहादुर गन्धर्व मेरो नाम हो बाबु। म यस्तै गीत गाउने सारङ्गी पेसा लिएर हिँडिरहेको छु। तपाईँहरूलाई देख्दा मलाई धेरै धेरै गौरव र गौरव र खुसी खुसी लागेको छ र तपाईँहरूसँग भेट हुने पनि एउटा मौकाको समय मिल्यो, दर्शन पाइयो तपाईँहरूको। यो मेरो गीतलाई चाहिँ नपरो तपाईँहरूले एउटा चाहिँ नपरो राम्रोसँग चाहिँ अथवा फेसबुक युट्युबमा अथवा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ल एउटा गीत सुनौ है त बुवालाई एउटा।
हवस्, बाँकी गीतबाट म हजुर बताउँछु। हजुर। पत्रकार बाबु भेट भयो आज, भेट भयो आज, भेट हुने दिन पनि हो राजा, मनको धोको मनमा रहेसी। कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी। अर्घाखाँची अर्घाको दरबार, अर्घाको दरबार, जे भए नि नबिगार्नु घरबार, मनको धोको मनमै रहेसी। कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी। राजाज्यूले मेन कि त ढोरा लिएर खसी, धेरै बुद्धि आउने रहेछ बिर्सकेपछि। सानो बानो गाईको बाछो ठुलो बानो गोरु, कर्म दशा बिग्रे पछि रोइराखे गरु। पात राम्रो बेडीको, पाती राम्रो बेडीको, कर्म राम्रो जन्मदाखेरि मनको धोको
हजुरले एकदम मर्माहिक गीत सुनाउनु भयो। हजुरले कति वर्ष भयो नि यो सारङ्गी बजाउन लागेको?
बाबु मैले 12 वर्षदेखि बजाएको हुँ। मेरो 12 वर्षको उमेरदेखि अहिले 59 वर्षको भएँ।
हजुर।
र कति वर्ष भयो मलाई त्यति यकिन छैन।
घरमा को को हुनुहुन्छ नि हजुरको?
मेरो घरमा बाबु दुलै बित्नुभयो,
हजुर।
छोराहरू तिन भाइ, एउटी छोरी, सबैको घरबार भएको छ। कानो छोराको बिहे भएको छैन, ऊ कतारतिर छ।
हजुर।
म घर यसै बसेको छु बाबु, यस्तै छ जिन्दगी।
विशेष गरी यो सारङ्गी केबाट बन्दो रहेछ बुवा?
बाबु हाम्रो यहाँ विशेष प्रायः काठ चाहिँ खिर्री पाइन्छ, अरू काठ पाइँदैन।
हजुर। हजुर।
त्यसपछि अब यो छाला भन्ने बाख्राको छाला हाल्थ्यौँ, अहिले बाख्राभरि पोलेर खान थाले। त्यसपछि गोराको छालाहरू हामीले प्रयोग गर्छौँ।
यो रोसी चाहिँ के को हो नि बुवा?
प्यारासुट हो बाबु, यो प्यारासुट भन्छौँ।
हजुर।
त्यहाँबाट यो नपाइए पर ब्याडमिन्टन भन्ने तार हुन्छ है, हजुर, त्यसको लागि तार बनाउँछौँ।
हजुर।
यो घोडा पुसुर बनाउँछौँ हामीले।
हजुर।
बागलुङ म्याग्दीतिर चाहिँ पाल्छन्, उतिर गइकन लिएर यस्तो धनुकी रेट्नी बनाएका हुन्छन् बाबु। यो बाँसको झिँजो हो, यी बरियोहरू हुन्।
ल फेरि एउटा गीत सुनाइदिनुहोस् त। ल मिठो गीत।
हवस्।
ल
घरमा दिल छैन तिम्रो मायाले, धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, ज्यादिरयले घरमा दिल छैन तिम्रो मायाले, हाँसेर बोलिदिउ माया यसै गरी भेट कहिले हुन्छ स्याउवा। हाँसेर बोलिदिउ माया यसै गरी भेट कहिले हुन्छ र। छौ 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 नाच्दै करी खाउला खतरी पताली छौ छौ छक छौ छौ छक छौ।
हजुरले यति मिठो बजाउन कहाँबाट सिक्नुभयो नि?
बाबु मैले चाहिँ घरैबाट सिकेको हो यो। म सारङ्गीको झन् एउटा सूत्र म्याडम ऊर्जा नसुनाउने त कुरै हुँदैनन्।
ल उहाँको लागि सुनाइदिनुहोस्। ल बाबाले भन्लान् नि भन्ने छ नि एउटा गीत, बाबाले सोध्लान् नि खै छोरा भन्लान् भने।
हजुर हजुर।
ल
हवस्,
ल, महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद बुबा।
हाम्रो पत्रकार मित्रलाई मैले चाहिँ मेरो हृदयदेखि मुरीमुरीको धन्यवाद दिन चाहन्छु। हे बराई बाबा रोलान 6 महिना वर्ष, आमा जुगै भरिलाई हजुर। बाबाले सोध्लान् खै छोरा भन्लान्, रनमा पर्यो भन्देनु। आमाले सोध्लिन् खै छोरा भन्लिन्, पछि आउँछ भन्देनु। दाजुले सोध्लान् खै भाइ भन्लान्, बल घट्यो भन्देनु। भैयाले सोध्लान् खै दाजु भन्लान्, अंश बढ्यो भन्देनु। भाउजूले सोध्लिन् खै देबार भन्लिन्, खसी काटी खाऊ भन्देनु। खसी काटी खाऊ भन्दिनु। दिदीले सोध्लिन् खै भैया भन्लिन्, माइती घट्यो भन्देनु। बहिनीले सोध्लिन् खै दाजु भन्लिन्, माइती सोली घट्यो भन्देनु। गाउँघरको इष्टमित्रले सोधेछन् भनी राम राम छाई भन्देनु। शत्रु र बैरीले सोधेछन् भनी पेन्सन आउँछ भन्देनु। बाला जोबान खेलेर गयो, बैसा जोबान सरकारलाई भइगयो। बराई बाला जोबान खेलेर गयो, बैसा जोबान सरकारलाई भइगयो। आमा तारुलिन् बाँचुन्जेलसम्म, बाबा रुनी 6 महिना वर्ष दिन।
हाम्रो भिडियो कस्तो लाग्छ तपाईँलाई, हाम्रो प्रस्तुतिहरू तपाईँलाई कस्तो लाग्छ, कृपया लाइक, कमेन्ट र फेसबुकमा फलो र युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोला, सक्दो सेयर गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।